यो चाहिँ धन्यवाद ट्याङ्की जाने पानीको पाइप फुल पानी गइरहेको छ अहिले यहाँबाट। र यो बाटो जुन मेरो छाया देखिरहेको छ, देखिरहनु भएको छ, यो छाया भएको ठाउँ हिजो अस्ति श्रमदान गरेर चट्ट बनाइएको बाटो आज फेरि उस्तै बनाइएको छ।
हिजो अस्तिको दिन पानीले लगो।
अस्तिको दिन ल।
जाली लगाइयो, त्यत्रो दह्रो जाली लगाएको छौँ, अझै जाली कम भएको छ।
है?
तर खोला जे होस्।
हर्क दाइ, नमस्कार।
तर खोला तर्नु परेको छैन त्यति साह्रो चाहिँ। पहिला चाहिँ यति,
बच्चाहरू चाहिँ तपाईँको खोलामा हिँडाउनु परेको छैन।
परेको छैन, आउट जाउट भइराखेको छ। जे होस् यहाँ पसे पनि त्यस्तो मूलै पसेको छैन अहिलेसम्म।
अस्ति चाहिँ गाडी नै कुद्थ्यो।
गाडी नै कुद्थ्यो हिजोसम्म। अहिले चाहिँ जे होस् त्यो ग्याबिनले निकै सेभ चाहिँ गरेको छ, मूलै चाहिँ पस्नु पाएको छैन यहाँ।
यो मोटरसाइकल कुद्ने, स्कुटर, टेम्पू र सामान्य सानो गाडी, भेहिकल कुद्ने गाडी बनेको बाटो आज बिजोग अवस्थामा रहेछ यहाँ। र यहाँबाट पानी पोखेर यतातिर पसेछ र यहाँनिर चाहिँ थोरै जाली लाउनु पर्ने देखियो। यो माथि उठिरहेको अवस्था छ। यतातिर खोला आएछ। बन्यो।
पुल बन्यो, राम्रो भयो।
हजुर।
अनि एकदम राम्रो, खुसी लागेको छ हामीलाई त।
हजुर। विजयपुरको काखमा बनेको यो सुन्दर संरचना, श्रमदाता र दाताहरूको साथ सहयोग र मायाबाट बनेको यो पुल आज यो अवस्थामा रहेको छ। तर यसको सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर। र आज म निकै दिनपछि तपाईँलाई बिहानै यो टन्टलापुर घाम छ आज। म तपाईँलाई आज स्पेसली चाहिँ फलामे पुल लिएर जाँदैछु। फलामे पुलको पछिल्लो अवस्था के छ, कस्तो छ अनि के रहेछ त यो बर्खायाममा भन्ने बारेमा जानकारी दिनेछु। यहाँबाट सुरु गरौँ। यो विजयपुरबाट आउने बाटो र जुन यहाँनिर देखिरहनु भएको छ, यो चाहिँ धन्यवाद ट्याङ्की जाने पानीको पाइप फुल पानी गइरहेको छ अहिले यहाँबाट। र यो बाटो जुन मेरो छाया देखिरहेको छ, देखिरहनु भएको छ, यो छाया भएको ठाउँ हिजो अस्ति श्रमदान गरेर चट्ट बनाइएको बाटो आज फेरि उस्तै बनाइएको छ। हो, नमस्कार। हाम्रो अबिर सिंह दाइ ठ्याक्कै बाटोमा भेटेँ मैले। दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
के छ दाजु?
एकदम ठिकठाकै छ, बिहाल छ।
कहिले बगायो दाइ यो?
यो हिजो अस्तिको दिन।
अस्तिको दिन ल।
पानीले लगो। जाली लगाइयो, त्यत्रो दह्रो जाली लगाएको छौँ, अझै जाली कम भएको छ।
है?
तर खोला जे होस्।
हर्क दाइ, नमस्कार। ल।
तर खोला तर्नु परेको छैन त्यति साह्रो चाहिँ। पहिला चाहिँ यति,
बच्चाहरू चाहिँ तपाईँको खोलामा हिँडाउनु परेको छैन।
परेको छैन, आउट जाउट भइराखेको छ। जे होस् यहाँ पसे पनि त्यस्तो मूलै पसेको छैन अहिलेसम्म।
अस्ति चाहिँ गाडी नै कुद्थ्यो।
गाडी नै कुद्थ्यो हिजोसम्म। अहिले चाहिँ जे होस् त्यो ग्याबिनले निकै सेभ चाहिँ गरेको छ, मूलै चाहिँ पस्नु पाएको छैन यहाँ। सानो तिनो आइरहेको छ।
यो अस्तिको दिन हो त यो?
हजुर, अस्तिको दिन, हिजो पनि पस्यो अलिअलि।
हजुर।
हिजो पनि अलिअलि पस्यो।
यो कहाँबाट नाग्यो?
यो त्यहाँ माथि त्यो एउटा कुइनेल छ, त्यहाँनिर हामीले 42वटा जाली लगाएको छौँ, त्यो अझ अलिकति कम भएको छ। त्यतिखेर पनि भनेको जाली कम भएर पनि।
त्यहाँ लगाएको भए सायद
नलगाएको भए त मूलै आउँथ्यो नि यहाँ।
मुख्य खोला नै।
मुख्य खोला यहीँ आउँथ्यो, तर्नु नसक्ने हुन्थ्यो।
है। हर्क दाइ आज कता विजयपुर डाँडा? ल दाइ, तपाईँसँग कुरा गर्छु, भारी बोक्नु चाहिँ हिँड्नु दाजु तपाईँ। भनेपछि आज अबिर दाइ, धेरै दिनपछि म फलामे पुलतर्फ जाँदैछु। फलामे पुल ठिकठाक छ?
एकदम त्यहीँबाट हिँड्दैछ केटाकेटीहरू, सबै स्कुले विद्यार्थीहरू। हामी परेको छैन, जुत्ता खोल्नु परेको छैन।
जुत्ता खोल्नु पर्दैन जे होस्?
यहाँ एउटा सानो घरिघरि मात्रै आउँदैछ, घरिघरि आउँदैछ।
यसलाई के गर्नुपर्छ दाइ?
अब यसलाई अझै ग्याबिन लाउनुपर्छ, यहाँ अलिकति ग्याबिन थप गर्नुपर्छ, अनि चाहिँ हुन्छ। त्यहाँदेखि चाहिँ ग्याबिनको अलिकति आवश्यकता छ यहाँनिर भनौँ न, ग्याबिन भयो भने चाहिँ हुन्छ।
जस्तै अस्ति श्रमदाताहरू आएर एकैछिनमा त्यत्रो लाग्यो।
ल, त्यत्रो लाग्यो, धेरै सहज भइरहेको छ। यो ग्याबिन त्यसले त्यो ग्याबिनले नागेर गएको छैन, यो ग्याबिनले पल्टाउनु पनि सक्दैन हत्तपत्त जहाँसम्म लाग्छ, किनभने एकै ठाउँमा धेरै धेरै छ नि त, दह्रो दह्रो। अब एउटै लाइनले छैन, घ्याप घ्यापी लगाएको छ, त्यो भएकोले गर्दा हल्लाउनु सक्दैन, हल्लाएको पनि छैन अहिलेसम्म। त्यसको अलिक तलतिरबाट चाहिँ छिर्दैछ, त्यति मात्रै हो कि त्यो अलिकति जाली कम मात्रै भएको हो।
जे होस्, विगतको वर्षहरूभन्दा पीडा छैन।
छैन, त्यत्रो पीडा छैन अहिलेसम्म चाहिँ।
है?
यो हिजो अस्तिको दिनसम्म हामी गाडीमै गइराखेको, नभए पहिला त कहाँ।
अनि कहाँ राख्नुहुन्छ बाइक चाहिँ?
अहिले त उतै पर राखेको छु।
अनि पुर्दा हुन्थ्यो नि त दाइ?
पुर्दा हुने अहिले पनि हुन्छ।
गाउँले भेला परेर।
यस्तो छ, अब फेरि मौसमले बेलुकै पानी आइदिएला, भरे एकछिनमा आइदिएला, त्यो हुन्छ नि त।
त्यो जहाँबाट छिर्यो त्यो ठाउँलाई अलिकति जेसिबी ल्याएर यसो कटाउँदा हुँदैन थियो दाइ?
त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ। खोइ अब कसले गरिदिने र, अब नगरले गरिदिने होइन, वडाले गर्ने होइन।
तर जे होस्, बच्चाहरू चाहिँ दाइ धेरै सहज भएको छ स्कुल आउनु।
सहजमा चाहिँ आउँदैछ। तर अझै म के भन्छु, तपाईँले पनि भन्नुभयो सही कुरा, नगरपालिकाले स्थानीय सरकारले यसो आएर निरीक्षण गरिदिएर यो खोलालाई कटाउँदा चाहिँ कट्छ है।
अहिले चाहिँ सहज छ है।
हो,
कटाउँदाखेरि अलिकति धेरै पनि लाग्दैन के, 5-6 घन्टा डोजर लगाइदियो भने पानी कट्छ, कट्नु चाहिँ एकदम।
के नगरले हेर्दै हेर्दैन के हो दाजु?
त्यो चाहिँ सायद हामी गएको पनि छैनौँ होला, त्यो भएर पनि हुनसक्छ है।
अनि जानु पऱ्यो नि दाजु।
एकपल्ट जानु पर्ला भन्ने कुरो चाहिँ छ। यहाँ हामी झोलुङ्गे पुलको बासिन्दा, हामी हिजो पनि सल्लाह चाहिँ भयो, एक दिन जाउँ न कुरा गर्नुलाई भन्ने कुरा पनि भएको छ।
हजुर। ओहो, भनेपछि यो बाटो अचानक बगाइदियो अस्तिको दिन।
एक दिन चाहिँ जान्छौँ हामी। हजुर, बगाइदियो, अचानक बगाइदियो। तर अब 6-7 घन्टा डोजर दियो भने त सेफ चाहिँ हुन्छ, अझै सेफ हुन्छ।
उतातिरको माटोलाई यतातिर अग्ल्याएर राखिदियो भने भित्ता पनि सेफ हुन्थ्यो होला होइन?
सेफ हुन्छ। यता यो खोलालाई यताको माटोलाई यता तान्यो भने सेफ चाहिँ हुन्छ पनि, हुनु चाहिँ।
जाली मात्रै भन्दा पनि होइन?
हजुर हजुर,
अनि जस्तै यो पाइपहरू हेर्नुहोस् त कति जोखिम छ है,
जोखिम चाहिँ एकदम यो पाइप टुटाइजान्छ भन्ने टेन्सन छ है। अब खोला मूलै छिर्यो भनेर चुटाउँछ पनि।
मुख्य छिर्यो भने त सिधै।
मुख्य मूलै चाहिँ अहिले मूल चाहिँ छिर्नु पाएको छैन त्यो ग्याबिनले गर्दाखेरि।
हजुर हजुर।
म स्थानीय सरकारलाई पनि भन्छु, एकपल्ट निरीक्षण गरिदिए हुन्थ्यो होइन, यहाँनिर आएर हेरिदिए हुन्थ्यो, यो पनि म भन्न चाहन्छु। अब अहिलेको प्रमुख आएको छैन, आएको छैन, नगरपालिका कोही आउनु भएको छैन, सायद समाचार पनि पाएको छैन होला।
के नगरपालिका आएकै छैन दाइ?
तर अब मिडिया मार्फतै म भन्न चाहन्छु, आएर हजुर
जस्तै उद्घाटनमा त अनि कार्यवाहक मेयरजी आउनु भएको थियो, उहाँले बाटो खोलिदिन्छु भन्नुभएको थियो, माथिल्लो बाटो खोलियो?
आउनु भएको थियो, भन्नुभएको थियो, आउनु मात्र बाटो खुलो, तर केही भएको छैन अहिलेसम्म।
ए माथिल्लो बाटो त्यो माथि के अरे उकालो जाने बाटो खोल्यो?
त्यो पनि अर्को प्राइभेट मान्छेले खोलेको नि, त्यहाँ माथिको जग्गावालेहरूले, उहाँहरूले पो खोलेको त्यो बाटो त।
कसले? ए ए भनेपछि त तपाईँको अहिले त्यो बाटो खोलिरहेछ,
खुलेको छ, तर त्यो चाहिँ प्राइभेट जग्गावालेले त्यो आफै डोजर लगाएको।
आफै खोलिदिएको? ए भन्छ अहिले बाटो चाहिँ चलिरहेछ।
चल्दैछ, त्यही बाटो हिँड्दैछ, बाइकमा चाहिँ हिँड्दैछ। म चाहिँ सर्टकट बाटो भनेर नानीहरूलाई कलेज पनि लिएर जानु छ, अनि यतैबाट सहज हुन्छ भनेर नि। हजुर,
ए दाइ, अब खास गरेर चाहिँ यो क्षेत्र ढाँडे तेलेनपुर नहारे जस्तै, यो ढाँडे तेलेनपुर जस्तै नहारे, खाका डाँडा, ज्वानेटारलाई पनि नगरपालिकाले वास्ता गरेन कि है?
अहिले गरेको छैन खोइ के।
के भएको रहेछ दाइ त्यस्तो
अब म मिडिया मार्फतै भन्छु, वास्ता गरिदिनु होला, आइदिनु होला, हाम्रो बाटो यस्तो भइरहेको छ, बेहाल छ, हामी अहिले जोखिममै छौँ भनौँ न। अब त्यस्तो र पनि पहिला जतिको जोखिम छैन, र पनि अझै एकपल्ट आँख लगाइदिनु होला, हेरिदिनु होला, सहयोग गरिदिनु होला, के कतिसम्म हुन्छ, डोजर दिनु होला भन्न चाहन्छु है म चाहिँ अझै पनि।
है?
हजुर, केही बिग्रेको छैन अहिले, होइन बिग्रेको छ नि, ए अलि बाटो त बिग्रेको छ, बाटो बिग्रेको छ, बाटो बिग्रेको छ, हेरिदिनु होला,
केही बिग्रेको छैन? केही बिग्रेको छैन नि त, बाटो बिग्रेको छ होइन है?
हेरिदिनु होला भन्न चाहन्छु है म चाहिँ। हजुर,
दाइ अब खास गरेर चाहिँ तपाईँहरू अहिले पूर्ण रूपमा यातायातबाट वञ्चित त हुनुभएको रहेनछ, माथिल्लोपट्टि अलिकति बाटो छ
माथिल्लो बाटो छ, अलिअलि जान्छ अहिले माथिल्लो बाटो चाहिँ गाडी जाँदैछ, बाइकहरू जाँदैछ।
भनेपछि अहिले माथिबाट टेम्पोहरू पनि आउँछ
टेम्पू चाहिँ मैले देखेको छुइनँ, बाइकहरू त लाँदैछ सबैले माथिल्लो बाटो, जाँदैछ, आउट जात चाहिँ हुँदैछ।
लाँदैछ है? भनेपछि यो बाटो चाहिँ टेम्पो जाँदै थियो अस्ति चाहिँ।
यो बाटो चाहिँ जाँदैन, अस्ति हिजो अस्तिसम्म जाँदै थियो, अहिले चाहिँ जाँदैन।
खासै यो तपाईँको चाहिँ थोरै मात्रै लगानी गऱ्यो भने पनि
यो धेरै लाग्दैन अब लगानी, थोरै लाग्छ। नगरपालिका यसो यसो आखिर नगरपालिका डोजर छँदैछ, यसो 2-5-6 घन्टा यसो लगाइदिए त हुने थियो पनि भन्छु म उहाँहरूलाई।
है।
हजुर,
अब दाइ जे होस् फलामे पुल लागेपछि कति उपयोगी भयो तपाईँहरूलाई?
धेरै उपयोग भएको छ, धेरै धेरै। हिजो पनि हामी सब्जी लिएर म आफै पनि बोक्दै आएँ, सब्जीहरू बोक्दै मासु थुप्रो। हिजो त झन्डै 20-25 जनाभन्दा बढीले सब्जी ल्याउँदै थियो।
हजुर,
मैले पनि यसो हेरेँ, अनि सर्ट धेरै नै भइराखेको छ। मैले पनि भिडियो पनि बनाएँ एउटा है, सोधेँ पनि।
जस ओहो, बच्चाहरू जे होस् पानीमा डुबेर आउनु परेको छैन, मात्रै यो बाइक कुद्ने गाडी कुद्ने बाटो चाहिँ बिग्रियो,
हजुर, डुबेको छैन, डुब्नु परेको छैन। यहाँ पनि मेन चाहिँ खोला चाहिँ छिरिहालेको छैन। यहाँनिर पोखी अलिअलि घरिघरि मात्र आउँछ, त्यस्तो मेनै चाहिँ आएको छैन।
पोखियो है।
मेन आयो भने त बर्बाद भइगयो नि, फेरि उही डेङ्गु भइहाल्यो।
अब एउटा चाहिँ धनबहादुर राई, कान्छामान राईले पहल गर्नुभयो, तपाईँहरूले पनि श्रमदान गर्नुभयो
उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु नि, उहाँहरूले गर्दा यत्रो भयो, कम्ती भएको छ त।
है
अझै मैले हिजो फोन पनि गरिसकेँ, कान्छा राईलाई पनि फोन गरेँ, अनि लो अब पछि हेरौँ ल, अलिक बादमा हाल्छौँ हामी जाली भन्नुभएको छ, त्यो पनि खुसी नै भयो लागिरहेको छ।
है।
मैले भनिसकेँ हिजो पानी
तपाईँहरू सरकारभन्दा धेरै त कान्छामान र धनबहादुरलाई विश्वास गर्न थाल्नुभयो है,
उहाँ अनि उहाँहरूलाई त हो नि, अब हामीले उहाँहरूलाई सरकारले अब खोइ त भन्यो भने वास्तै उयो गर्दैन, अनि उहाँहरूले गर्छ।
वास्ता गर्दैन
म पनि जान्छु, अस्ति गएँ चिने डाँडा, अब शनिबार पनि जाने, जान्छु।
है
अब हामीलाई त यत्रो सहयोग गरेर यत्रो बनाइदिएको छ, कहाँ कहाँदेखि आएर हामी नाथे नजानु भनेर सल्लाह गरेको सबै जाने भन्दैछ।
है। भनेपछि 80 लाखको पुल बन्यो
80 लाखको पुल बन्यो। म यो एउटा कुरा तपाईँ मार्फत के भन्छु भने 80 लाखमा नाथे पुल भन्छ, त्यो मान्छे आएर यहाँनिर के चाहिँ गरेको छ? म त अस्ति ईश्वर लेखी पनि दिएँ हौ, तपाईँले कति कहाँ के के गर्नु भएको छ, तपाईँले चाहिँ अनि यहाँनिर कति सहयोग गर्नु, शिलालेखमा तपाईँको नाम के हो, यहाँ म देखिनँ त, कति दिन ढुङ्गा बोक्नु आउनुभयो भनेर पनि भनिदिएँ मैले।
है। है।
यस्ता खुट्टा तान्नेहरू
ए भनेपछि यहाँ यो चाहिँ विरोध पनि गर्छ नि,
विरोधीहरूलाई चाहिँ म यो भन्न चाहन्छु है, विरोध नगरिदिनु होला है प्लिज।
त्यत्रो वर्ष चाहिँ त्यत्रो वर्ष करङ मात्रै पुल हुँदा चाहिँ वास्ता नगर्ने,
नगर्ने, अब करङ मात्रै हुँदा मात्रै नगर्ने, फिटिक्कै करङ मात्रै राखिराखेको छ त्यतिखेर वास्तै नगर्ने। अहिले बनेपछि नहेर्ने, अहिले आएपछि चाहिँ नाथे 80 लाखमा पुल, त्यस्तो नाथे पुल भनेर त्यो मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको कति सहयोग गर्नुभएको छ, तपाईँले कति दिन ढुङ्गा बोक्नु भएको छ भनेर भन्न चाहन्छु है उहाँलाई चाहिँ म विशेष चाहिँ।
खाँबा बगाएर लाँदा पनि नहेर्ने, मैले बनाएको है। भनेपछि विरोध पनि गरेँ नि त यो पुलको।
विरोध गर्नेलाई गर्नु दिइराख्नुपर्छ होइन, गर्ने गरिदिइराख्नुपर्छ।
हजुर
जसले विरोध गर्छ नि झन् साह्रो राम्रो हो हामीलाई।
है, हस् त धन्यवाद दाइ, अबिर दाइ, ल धन्यवाद।
विरोध गर्ने ल हस् हस्।
दर्शक महानुभाव, हाम्रो अबिर सिंह दाई स्थानीयवासी हुनुहुन्छ र यो पुलले कति सहयोग गर्यो भन्ने कुरा भन्दै हुनुहुन्थ्यो, तर उहाँहरूको यो बाटो पुरिएको थियो। हेर्नुहोस् है दर्शक महानुभाव, पाइप यो दाताहरूले खाइ नखाइ दिएको पाइप कटाएर दिएको सहयोग गरेको को पाइप आज खोलामा यसरी छ। खानेपानी व्यवस्थापन बोर्डले चाहिँ मजाले पैसा बिल उठाउँछ होइन, र यही पानी वितरण गरेर श्रमदानबाट बनेको दाताले सहयोग गरेको यो पाइपबाट गएको पानी चाहिँ मिटरमा गएपछि मजाले बिल तिर्नुपर्छ हामीले। तर त्यो पाइप आज चुट्टिएर खोलामा किच्चिएर बेजोग अवस्थामा रहेको छ, तर त्यो चाहिँ मर्मत सम्भार भने पटक्कै छैन। यसो भन्दै म लिएर जाँदैछु। हेर्नुहोस् त, यो मोटरसाइकल कुद्ने, स्कुटर, टेम्पू र सामान्य सानो गाडी, भेहिकल कुद्ने गाडी बनेको बाटो आज बिजोग अवस्थामा रहेछ। यहाँ यो अस्तिको दिन मात्रै पानीले बगाएको रे यो, नत्र भने उद्घाटन पछाडि मजाले बाइकहरू स्कुटरहरू कुदिरहेका थिए। र यसो भन्दै म पुलतर्फ लिएर जाँदैछु। निकै दिनपछि आज तपाईँलाई फलामे पुलको दृश्य देखाउनेछु, फलामे पुलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। आज साँच्चै टन्टलापुर बिहानको यो दृश्य, यतिखेर 6:30 मात्रै बजेको छ बिहानको, यति टन्टलापुर घाम लागेको छ कि है। र हाम्रो स्थानीय सरकारलाई धेरै भनिरहँदाखेरि फेरि विरोध गर्यो भन्ने आरोप आउँछ। र यो मैले झकझक्याएको मात्रै हो दर्शक महानुभाव है, यस्तो भयो है सरकार भनेर देखाउनु मात्रै खोजेको। हेर्नुहोस् त ल, यो बाटो हिँड्ने ठाउँ। तर जे भए पनि गाडी नकुदे पनि बच्चाहरू स्कुल जाँदा जुत्ता खोल्नु पर्दैन र डुब्नु पर्ने र बाढीले बगाउँछ भन्ने डर चाहिँ छैन अरे अहिले। हुन त गत वर्षको जस्तो ठुलो बाढी त आएको छैन, ठुलो विशाल पानी परेको पनि छैन, तर जुन चाहिँ अहिले यसरी बाढीले बाटो बिगारेको छ, यो पाइप टिलिक्क टल्किरहेको छ। तपाईँ दाताहरूको नि मन कति दुख्दो हो है, यति धेरै आफूले खाइ नखाइ घाँस काटेर दिएको पाइप आज यो अवस्थामा देख्दा मन त दुख्छ नि। हेर्नुहोस् त ल, ओहो यस्तो छ यो हाम्रो स्थिति बनाउँ, यो हाम्रो खोइ के भनौँ है, बनाउनु पर्छ र यसलाई संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। तर दुःखको कुरा ए यो बजियाले गरेको भन्ने तरिकाको भन्ने लाग्छ र त्यो भएर गरिँदैन। ल हेर्नुहोस् त, यस्तो छ अहिले खानेपानीको पाइप र यहाँबाट पसेछ पानी। यसो भन्दै लाँदैछु तपाईँहरूलाई, तर बच्चाहरू सामान्य रूपमा तर्केर भए पनि हिँडिरहेका छन्। यहाँसम्म पानी आएको रहेछ, अत्यन्त एन्टिलाइट परेको छ, यहीँ हराउँछ पानी। सेउतीको अचम्म, सेउती र सर्दोको। ल हेर्नुहोस् त ल, यो पानी यहीँ आइरहेछ, यहाँसम्म बगिरहेछ, यहाँदेखि हराइरहेछ। अब यो कता भूमिगत भएर निस्किन्छ थाहा छैन होइन। र तपाईँहरूलाई आज धेरै दिनको अन्तरालमा फलामे पुलतर्फ जाने बाटोको दृश्य, फलामे पुलको अवस्था देखाउन उद्यत छु। म पुगेको छुइनँ, जाँदैछु। तपाईँले हाइलाइटमा देख्नुभयो, धेरै कुराहरू थाहा पाइसक्नु भएको छ के छ भन्ने कुरा सर्टमा। र यो चुरे संरक्षण समिति अथवा चुरेको लागि जुन एउटा राष्ट्रपति चुरेको नि के कार्यक्रम भनेको थियो, त्यसले चाहिँ यो गत वर्ष लगाएको ग्याबिन जाली, यो जालीको कामै छैन अहिले। हेर्नुहोस् त, यसरी लडिरहेको छ। कमसेकम यो कहाँबाट चाहिँ यतातिर पानी आयो भन्ने कुरा चाहिँ अब तपाईँलाई देखाउन लागिरहेको छु। अझै अहिले ठुल्ठुलो ठुल्ठुलो पानी आइरहेको छ, गजबले खोला सुस्याइरहेको छ अहिले है। हेरौँ है अब यो खोला, गाडी मजाले कुद्ने थियो, र मैले त आज सोची पनि रहेको थिएँ फलामे पुलसम्मै बाइकमा जानु पर्ला अनि त्यहाँदेखि उकालो चाहिँ वकिङ पनि हुन्छ भन्ने सोचेको थिएँ। ओ my God. ल दर्शक महानुभाव, यहाँबाट जाली कम भयो भनेर उहाँले भन्नुभयो, यही ठाउँबाट पानी पसेछ खोला। र यो यसरी खोलामा पानी पस्नुको मुख्य कारण यो पारिपट्टिको गेग्रान यतातिर बगेर झर्ने हुनाले पनि यो खोलालाई डाइभर्ट हुन्छ र यो जाली मुनिबाट पानी छिरिरहेको रहेछ अहिले है। लो यत्रो ठुलो खोला छ, आज रातभरि पानी पर्यो र यहाँबाट पानी पोखेर यतातिर पसेछ र यहाँनिर चाहिँ थोरै जाली लाउनु पर्ने देखियो। यो जाली लगाइयो भने यो सम्भवतः यो अत्यन्त सुरक्षित हुनेछ। म तपाईँलाई यता माथि नै गएर देखाउँछु। ल हेर्नुहोस् त, यो जाली अस्ति लगाइएको, यत्रो पानी छ अहिले र यहाँ यसरी गयो पानी। हेर्नुहोस् है दर्शक महानुभाव, यहाँबाट नागेर गयो, डेन्जर गरी गयो यहाँ। यो पानी अझै पनि यता पस्ने सम्भावना धेरै छ। यहाँनिर थोरै हो, यहाँ तलसम्म, यहाँदेखि 10-15 मिटर परतिरसम्म जाली मात्र लाउन सकियो भने यो क्षेत्र सबैलाई सुरक्षित राख्न सकिन्छ है, किनकि खोलालाई एकोहोर्याउन सकिन्छ। तर यहाँ हेर्नुहोस् त, ल यहीँबाट पानी पस्यो र बाटो बगाइदियो। म यसो भन्दै तपाईँलाई अब श्रमदाताहरूले लगाएको यो जाली, यहाँबाट बाइकहरू कुद्थे, टेम्पू चल्थ्यो मजाले। यतातिर यो सिधै खोला यहाँ आएको छ र यदि यो जाली नलाइदिएको भए आज यो खोला भित्तामा ठोकिएर जहाँ अघि हामीले कुराकानी गऱ्यौँ र जुन बाटो म आएँ त्यो बाटो यतिखेर खोला बगिरहेको हुन्थ्यो। ल हेर्नुहोस् त, यतिले कति ठुलो काम गरेछ भन्ने कुरा। र अझै पनि यो खोलालाई पल्लोपट्टिबाट बगाउने प्रयास गरिदियो भने कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। जस्तै देखिरहनु भएको छ खोला, मूल खोला नै यतातिर आइरहेको छ र यतातिर चाहिँ श्रमदाताहरूले लगाएको ग्याबिन जालीहरू सुरक्षित छन्। यसले निकै धेरै छेकेको छ, अत्यन्त राम्रै काम भएको छ। तर स्थानीय सरकारले यति मात्रै गर्न सके पनि धेरै राम्रो हुने थियो। तर स्थानीय सरकार खै अब 84 स्थानीय चुनाव नजिकै गर्दा चुनावी स्टन्टमा लागेको हो या त के, म बुझ्न सक्दिनँ। र यतिले पनि हेर्नुहोस् त, यो पल्लोपट्टिबाट केटाकेटीहरू हिँड्ने ठाउँ छ। अहिले कमसेकम मै जुत्ता फुकालेको छैन, फलामे पुलतर्फ अगाडि बढिरहेको छु होइन। र बाटोको नामो निशाना छैन, तर जुत्ता नखोली हिँड्न सक्नेछन् बच्चाहरू यतिखेर। र यहाँ मासतिरपट्टि पनि यतातिर यो ग्याबिन जालीले टुक्रुक्कै बनाइसकेको रहेछ। यो जेसिबी ल्याएर चाहिँ यो क्षेत्रलाई चाहिँ मजाले खोलालाई अलिकति तर्काइदियो भने चाहिँ राम्रै हुन्थ्यो जस्तो लाग्छ। ल हेर्नुहोस् त, ओहो, यहाँदेखि माथि सम्भावना रहेनछ अहिले गाडी घोडा कुद्ने, यस्तो छ। यो हिजो लगाएको ग्याबिन जाली टक्रक्क हेर्नुहोस् त माथि उठिरहेको अवस्था छ। यतातिर खोला आएछ, निकै ठुलो बाढी आएको रहेछ। तर यसो भन्दा पनि तपाईँको कस्तो भने अहिले यो ठाउँमा बच्चाहरू जुत्ता खोलेर हिँड्नुपर्ने अवस्था चाहिँ छैन अरे। हेर्नुहोस् त, यति धेरै कटान गरेछ यो बाटो, पहिलाको हिँड्ने बाटो यस्तो बिहाल छ अहिले। ल हेर्नुहोस्, यो धरान 14 पर्छ। यहाँले देखिरहनु भएको यो जुन हिँड्ने बाटो आज चाहिँ तपाईँको फेरि बगाएछ र अहिले सम्पर्कै अथवा यो चाहिँ क्षेत्र नै पूर्ण रूपमा विच्छेद हिँड्न नसक्ने भएको चाहिँ छैन होइन। यी यस्ता चिजहरूले पनि ठुलो अब्सटेकलहरू गर्दो रहेछ, खोलालाई रोक्दो रहेछ। यो चाहिँ विजयपुरदेखि मास्तिरपट्टिबाट आउने खोल्सो, यो खोल्सोले पनि निकै ठुलो बिगार गर्दो रहेछ। यसले बाटोमा कुदिरहेछ खोला होइन। ल हेर्नुहोस् है, यस्तो छ। हजुर दाजु नमस्कार, कहाँ पुगेर आउनुभयो?
हजुर, म यहाँ मासतिरबाट हो।
अब कता लाग्नुभयो?
अब विजयपुरतिर।
विजयपुरतिर। दाजु पुल ठिक छ?
पुल ठिक छ, एकदम राम्रो ठिक छ,
तपाईँहरू जुत्ता नखोली तर्नु पर्यो, तर्नु पाउनु भएको छ अहिले।
पाइएको छ अहिले धेरै राम्रो।
तर यो बाटो चाहिँ खत्तम बनायो नि
बाटो चाहिँ हिजो अस्तिको भेलले खतमै बनायो, हिजो अस्तिको भेलले।
है। खुसी हुनुहुन्छ दाइ पुल?
पुल त एकदम राम्रो बन्यो, खुसी एकदम।
दाजु अनि बाटो चाहिँ सरकारले बनाइदिएन,
बनाएन जनताले, सबै जनता खटिएर पुल बन्यो, राम्रो भयो।
पुल बन्यो। हजुर
अनि एकदम राम्रो खुसी लागेको छ हामीलाई त।
हजुर। तर
अब यो जाली भयो, बर्खामा जाली पनि पर्ने रहेछ, जाली त लगाएको छ, पसिगएको छ यता चाहिँ पुल छेउमा चाहिँ
है नगरपालिकाले वास्ता गरेन अलिक।
वास्ता गरेन नै।
तपाईँको नाम भनिदिनुहोस् न दाजु।
मेरो रामकुमार राई हो, घर यहीँ आउँछ जनतारै हो।
तपाईँ घर यहीँ ज्वानेटार। कति वर्षसम्म त यतिको पानी हुँदा अरू बेला चाहिँ यतिखेर जुत्ता खोलेर प्यान्ट सुर्केर खोला तर्नु पर्थ्यो
तपाईँको हामी त यहीँ हुर्केकै, यहीँ तपाईँको 10-12 वर्षदेखि बजार धाइन्थ्यो, कहिले जिनिस बगाइ लान्थ्यो, कहिले जिनिस बगाएर त्यतिकै फर्किनु पर्ने, कहिले चप्पल जुत्ता चप्पल बगाइ लान्थ्यो, खाली खुट्टा हिँड्नुपर्ने।
है। भनेपछि दाजु अहिले यो पुल बनेपछि सजिलो भयो।
अहिले त धेरै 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 सुविधा भयो, धेरै राम्रो भएको छ, सबै केटाकेटी विद्यार्थीलाई पनि राम्रो।
यो पुल नहुँदा त बिजोग नि फेरि।
बिजोग
अहिले केटाकेटी चाहिँ खुसी साथ हिँडेर जान सक्छन्।
एकदम मजाले सक्छ। पहिला त पर झलङ्गेदेखि हिँडेर उतादेखि जान्थ्यो, बाउआमाले दोहोऱ्याएर ल्याउँथ्यो पल्लो डाँडा पल्लो किराँत बस्तीबाट।
हजुर
अहिले यही बाटो मजाले हिँडिरहेछ विद्यार्थीहरू पनि, सानो नानीहरू पनि।
है। भनेपछि देश धेरै
धेरै राम्रो भयो, धेरै सुविधा भयो।
कति वर्षदेखि कक्रकै करङ मात्रै थियो दाइ पुल,
यो त धेरै वर्ष मैले देख्दाखेरि यहाँ बनेकोदेखि त्यतिकै त्यतिकै नै झन्डै कसैले हेरेन, जस्तो छ कहिले बन्छ भने आजै हेर करङ मात्रै देखिने, पुल नहुने।
कहिले कसैले हेरेन
यसपालि मजाले बन्यो, राम्रो भयो।
है।
हजुर, हस्, एकदम खुसी छ।
हस्, खुसी हुनुहुन्छ। हस्, धन्यवाद दाजु।
हस् सर।
स्थानीय हाम्रो दाजुसँग कुराकानी गरेँ दर्शक महानुभाव। स्थानीय हाम्रो दाइले भन्नुभयो वा यो पुल बनेपछि धेरै फाइदा भयो। हजुर, फाइदा त भएको छ होइन। वर्षौँ वर्षसम्म तत्कालीन मेयर तारा सुब्बाले चाहिँ पुल बनाउनु पर्छ भनेर अगाडि बढ्नुभयो, तर के गर्ने, उहाँको बिचैमा निधन भयो। त्यस पछाडि यो पुल अपुरो अधुरो र बेहाल अवस्थामा थियो। तर आज यो पुल धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राई र दानाबारी निवासी हाम्रो कान्छामान राईले विशेष पहल गर्नुभयो। थुप्रै थुप्रै दाताहरूले पनि साथ सहयोग गर्नुभयो। 80 लाखमा पुल बन्यो। अन्ततगत झन्डै झन्डै आधा मोटरेबल पुल नै बनेको छ। तर के गर्ने, अब यो यस्तो यत्तिको बाटो हुँदा त टेम्पो गाडी मजाले कुद्न सक्थ्यो, तर यहाँ तलको बाटो तपाईँले देखिहाल्नुभयो बेहाल अवस्थामा छ। अब उहाँहरू बाइकमा जाँदै हुनुहुन्छ। जाँदैन, जान्छ र जान्छ भनेपछि जबरजस्ती उहाँहरू यसरी जाने रहेछ बाइकमा। वास्तवमै भन्नुपर्दा यो क्षेत्र धरान उपमहानगरपालिका नाम मात्रैको उपमहानगरपालिका न नगरपालिकाको सेवा सुविधा के पाउनु छ र स्थानीयवासीले, होइन? यस्तो छ। र आज तपाईँलाई धेरै दिनपछि फलामे पुल ल्याइ पुर्याउँदैछु। फलामे पुलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन। टलक्क टल्किरहेछ घाम, हेर्नुहोस् त। ओहो, यस्तो बिहाल छ आज घाम। ल हेर्नुहोस्, फलामे बाटो खनिएको हो दर्शक महानुभाव, बाटो बनाइएको हो पुलमा आउनका लागि। खोलाले अस्ति पनि नबगाएको होइन, बगाएकै हो। श्रमदाताले ग्याबिन जाली लगाइदिए। यो बाटो चट्टसँग यस्तै बनेको थियो, तर फेरि बग्यो। स्थानीयवासी विवश छन्, मात्र यति कुरा। आफ्नो केटाकेटीहरू जुत्ता नखोली स्कुल पुग्छन्, यसमै खुसी छन्, हिँडेर पुग्छन् है। त्यति कुराले चाहिँ निकै खुसी छन् है स्थानीयवासी। सानो जनताको खुसी फर्काउनलाई पनि सानो काम गर्दा नि हुँदो रहेछ भन्ने कुरा। सरकारी बजेट र योजना परेको भए सायद यो पुल आज बन्ने थिएन होला, तर दाताको साथ सहयोग र श्रमदाताको श्रमदानले आज करिब 80 लाखको पुल बनेको छ। र यतातिर उकालो जाने बाटो छ। यो बाटो चाहिँ स्थानीय सरकारले खोलाउँछु भनेर कार्यवाहक मेयर इन्द्र विक्रम बेगाले यो पुल उद्घाटनको बेला बोल्नु भएको थियो, तर उहाँले खोल्नु भएन यो बाटो। यो बाटो खोले, यतातिर उहाँहरूको खेती छ अरे, यो ज्वानीटारतिर खेतीवालाहरूले खोलिदिनु भयो क्या। हेर्नुहोस् त ल, अब यो पुलमा आइपुगेँ आज धेरै दिनपछि। तपाईँलाई यो पुलको बारेमा यो जानकारीहरू दिइरहेको छु। आज के छ त, निरन्तरको वर्षा छ, यतातिर त्यस्तो विशाल भेलबाढी त आएको छैन, तर पनि ल हेर्नुहोस्, दार्चुला 2 लेखिएको छ। यो अत्यन्त सुन्दर फलामे पुल धेरै दिनपछि आज प्रवेश गराउँदैछु। ल हेर्नुहोस्, यस्तो छ है फलामे पुलको पछिल्लो अवस्था। यहाँ पानी जमेको ठाउँमा प्वाल पारिएको छ, तर पनि निस्किएको छैन, पानी निखेरिएको छैन। ल हेर्नुहोस् त, कम रमाइलो छ, कति गजबको छ। विशाल पानी छ यहाँ अहिले बगिरहेको। र पारिपट्टि दाताहरूले दिनुभएको जुन सहयोगहरू टक्कसँग लेखेर राखिएको छ। पारदर्शिताको कुरा गर्दा होइन, म यो पुल क्रस गरेँ। निकै ठुलो खोला छ यतिखेर। यतातिर यो दाताहरूको नाम लेखेको शिलालेख लेखेको चौतारी छ, 32 फिट लामो चौतारी, साँच्चै राम्रो बनेको छ है। र यो पर्यटकीय आकर्षणको केन्द्र पनि बन्दै गइरहेको छ। र यता फर्काउँ तपाईँहरूलाई, वास्तवमै यति सुन्दर पुल बनेको छ जनताको श्रमदान, दाताहरूको साथ सहयोगबाट। आज धेरै दिनपछि तपाईँहरूलाई मैले यहाँ ल्याइ बनाएँ। पानी लरतरले तर्न सक्ने अवस्था छैन, तर अहिले यो पुलले गर्दा बच्चाहरू स्कुल जाँदाखेरि जुत्ता चाहिँ खोल्नु परेको छैन। र यो तपाईँको 57 मिटर लामो पुल र अत्यन्त ठुलो धनुष अनि सिलाम साकमा र चिन्डो वाबु राखिएको छ। र वास्तवमै यो अत्यन्त सुन्दर संरचना बनेको छ। यो संरचनाको कुरा खोइ कसो गरौँ म तपाईँलाई। विजयपुरको काखमा बनेको यो सुन्दर संरचना श्रमदाता र दाताहरूको साथ सहयोग र मायाबाट बनेको यो पुल आज यो अवस्थामा रहेको छ। तर यसको निकास बाटो, उकालो जाने बाटो चाहिँ आफैले यतातिरको खेतीवालाहरूले खोलिदिनु भएछ डोजर लगाएर। तर ओह्रालो जाने, विजयपुर जाने बाटोको अवस्था मैले तपाईँलाई देखाएँ। यिनै विषयहरू राखेँ दर्शक महानुभाव। समग्रमा भन्नुपर्दा आज फलामे पुलको पछिल्लो अवस्थाको बारेमा तपाईँलाई यति नै जानकारी दिएँ र तपाईँले देखिहाल्नुभयो। र स्थानीयवासीहरूसँग बाटोमा कुरा गर्दै आएँ र सागसब्जी बोकेर बगेको पीडाहरू थुप्रै छन्, ती पीडाहरू को पनि याद गर्नुभयो उहाँहरूले। यिनै विषय र प्रसङ्ग राख्दै अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् पनि भने मैले। यति भन्दै अब भने म तपाईँहरूबाट बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।